त्यसरी आउँछु आउनु भएन, पुरपुरोमा लेखेको छ छैन। बकुलाले माछालाई निले झै कप्प कप्प निले म होइन। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई लाई। यो कुरा थियो जस्तै अब लाइक जुकाहरू आउँछ कि भन्ने डर होइन, किरा होला के के होला भनेर त्यो सुरुमा छिर्नु चाहिँ एकदमै डर लाग्थ्यो।
जुकाहरू हजुर
तर जब छिरिसकेपछि त त्यो खुट्टाले जब फिल गर्यो नि, कस्तो रमाइलो अर्कै त्यो नेपाली भनेको यो हो हुन्छ नि, एउटा हाम्रो फिल, यो नेपालीपन भनेको हुन्छ नि।
हो, फिल चाहिँ त्यही त। एउटा हिरो बन्ने एउटा कथाले हो कि कथाले एउटा हिरोलाई बनाउँछ कि जस्तो कि म आज रियल क्यारेक्टर चाहिँ म राजकुमार होइन, मलाई रियलमा चाहिँ म छुट्टै हो होइन, त्यो कथाले मलाई हिरो बनाउने हो कि मान्छेले होइन। लाग्दा खै अब फ्युचरमा अब अझै को एक्टर जस्तो आउला, तर मलाई लाग्दैन मिरुना जस्तै चाहिँ आउँछ भनेर।
यो चाहिँ अहिलेको लागि भन्यो,
हजुर होइन, साँच्चै भने this is fact, this is fact. म अहिले भनिदिन्छु होइन, भोलि पर्सि होइन I
मन राख्नलाई भन्नुभएको कि
पछि अर्को आएपछि त्यही सेम
hope होइन भन्दिनँ म, अर्कोलाई चाहिँ उदाहरण दिन्छु, थाहा छ
सेम डायलग।
ल ल
मिरुना यस्तो थियो, थाहा छ मिरुनाले यस्तो गर्थ्यो भनेर मैले भन्छु होला।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। आज मसँग इन्टरभ्यूको लागि हुनुहुन्छ यही साउन 24 गतेदेखि प्रदर्शनको लागि तयारी अवस्थामा रहेको चलचित्र साइनोका नायक तथा नायिका राजकुमार तथा मिरुना मगर, उहाँहरूसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम नै।
हजुर आरामै।
अब अहिले त विशेष गरी अलिकति दौडधुपकै होइन, प्रमोसनको लागि नै कुदिराख्नु भएको छ होइन, के छ भ्यालीभित्र मात्रै छ कि भ्याली बाहिर पनि जानु भएको छ, के छ?
हजुर भ्याली बाहिर चाहिँ गइसकेको छैन, अब जाने प्लान छ यही 20 गतेदेखि हामी जाँदैछौँ
हामी चाहिँ त्यही हो, चितवन जाँदैछु अनि पोखरा।
पोखरा।
हजुर,
जस्तो भनौँ न, अब मिरुनाजीको त योभन्दा अगाडि फिल्म गरिसक्नु भएको छ, हजुरको त डेब्यू होइन। म अलिकति तपाईँको नामसँग अलिकति म बढी कन्फ्युज छु कि, जस्तो राजकुमार भनेर होइन, त्यसपछिको पछाडि कुनै ऊ छैन, कास्टको कुनै जोडिया छैन। अब बलिउडमा अक्षय कुमार भने यस्तै त्यस्तो अलिक सुनिन्छ होइन।
दिलीप कुमार, अब उहाँले चाहिँ कहिले पनि रिभिल गर्नु होइन, अब रिभिल गर्ने चाहिँ बाहिरको मान्छे हो, यदि तपाईँहरूले चाहिँ रिभिल गर्नु सक्नुहुन्छ गर्नु, तर मैले चाहिँ भन्दिनँ, मेरो नाम चाहिँ राजकुमार नै हो।
राजकुमार।
हजुर
जस्तो भनौँ न, अब मिरुनाजी जस्तो तपाईँले धेरै एक्टरसँग काम गरिसक्नु भएको छ होइन, नेपालको टप टप भनौँ न अहिलेको, अब उहाँ डेब्यू एक्टर पहिलो होइन तपाईँको, अब उहाँसँग तपाईँले काम गर्दाको एक्सपिरियन्स के रह्यो? किनभने अनुभवी अरू अनुभवी रहनुभयो, उहाँको त पहिलो भयो होइन, त्यो अनुभवको हिसाबमा कसरी कम्पेरिजन गर्नु?
अनुभवको हिसाबमा उहाँको फर्स्ट डेब्यू फिल्म भए पनि यो एक्टिङको क्षेत्रमा होइन, कलाकारिता क्षेत्रमा चाहिँ लामो समयदेखि नै उहाँ पनि आबद्ध हुनुहुन्छ। 9 वर्ष, सायद 9 वर्ष अगाडिदेखि, 11 वर्ष हुन्छ नि, 9 र 11मा 11 वर्षदेखिको एक्सपिरियन्स छ उहाँको पनि।
11।
सो काम गर्न त एकदमै सजिलो भयो। अवश्य नयाँ हुँदाखेरि धेरै कुराहरू त अब सिक्ने क्रम त हो होइन, उहाँहरू पनि पहिला नयाँ हुनुहुन्थ्यो नि त एउटा टाइममा त, तर उहाँ पनि पछि गएर चाहिँ I think त्यही लेभलमा नै पुग्नु सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँले चाहिँ कतिको एक्सपिरियन्स तपाईँको उहाँसँग काम गर्दा?
एक्सपिरियन्स, मेरो एक्सपिरियन्स चाहिँ उहाँसँग काम गरेर एकदम नै चित्त बुझ्दो एक्सपिरियन्स छ होइन, मैले शब्दमा वर्णन गर्नु सक्दिनँ होइन। She is so inspiring as an artist होइन, मलाई धेरै नै इन्सपायर गर्नुभयो उहाँले एज अ कलाकार। मैले धेरै कुराहरू सिकेँ उहाँसँग होइन। म चाहिँ सिकेर पनि आएको, मैले सिकाउँछु पनि होइन, तर मैले सेटमा चाहिँ बिर्सेको थिएँ म एउटा एक्टिङ टिचर हो भनेर। खासमा मेरो फिल्म एक्सपिरियन्स छैन होइन, दुई तिनवटा छ तर रिलिज भएको छैन। यो साईनो भनेको पहिलो रिलिज हो होइन। तर मिरुनाले चाहिँ एउटा डेब्युटेन्टलाई, म जस्तो एउटा डेब्युटेन्टलाई धेरै नै सपोर्ट गरेको कि in front of the camera मात्रै होइन, बिहाइन्ड the camera पनि उहाँले धेरै सपोर्ट गर्नुभयो, अहिले पनि सपोर्ट गर्नुहुन्छ होइन। त्यही हो, thank you so much Miruna. अब 8 दिन बाँकी छ, मलाई धेरै मैले उसलाई भनिरहेको थिएँ अहिले भर्खरै, मलाई डर लागेको छ होइन, but she so cool about it.
हजुर
उहाँलाई चाहिँ डर लागेको छ, उहाँले चाहिँ देखाउनुहुन्न होइन। I think त्यो पनि मेरो लागि एकदम नै एउटा इन्सपिरेसन हो कि उहाँ चाहिँ डराउनु भएको छैन होइन, तर देखाउनुहुन्न कि होइन, त्यही भएर।
डराइरहेछ तर
जस्तो भनौँ न, तपाईँहरूको एउटा गीत रिलिज भएको थियो कि, पहिलो गीत भनौँ न होइन, त्यो अलिकति कल्चरल ड्रेसमा होइन, त्योमा तपाईँको डान्स चाहिँ एकदमै बवाल लाग्यो क्या मलाई चाहिँ तपाईँको एकदम।
कसको मेरो?
उहाँको त अब उहाँ त अफकोर्स होइन राम्रै छ उहाँको लेडिज होइन, त्यो लट्का झट्का भन्ने त अटोमेटिक आइ नै हाल्छ लेडिजमा होइन, तर त्यो सँगसँगै तपाईँको पनि त्यो कम्मर चाहिँ खत्रै भाँच्नु भएको थियो कि।
होइन,
उहाँले त्यसको लागि 3 मन्थ्स प्र्याक्टिस गर्नुभएको थियो, त्यही एउटा गीतको लागि नै मात्रै।
मैले चाहिँ एउटै गीतको लागि, खासमा मेहनतको फल हो।
सो मेहनतको फल।
खासमा म कल्पना कहिले गरेको थिइनँ म नाच्छु भनेर। यो गीतमा चाहिँ मैले नाचेँ। यस्तो खुखार एउटा नृत्य गर्ने एउटा आर्टिस्टको अपोजिटमा चाहिँ म आएँ होइन। तर खै अब हजुरले मन पराइदिनु, मलाई एकदम नै अचम्म लाग्छ। तर I am still very under appreciative मेरो लागि चाहिँ होइन। त्यही धेरै ट्रेनिङ गरेर मैले धेरै आफ्नो वेट लुज पनि गरेको थिएँ, त्यो स्क्रिनमा पनि देखेको थियो होइन। तर anyways, once in a lifetime experience. हजुर।
जस्तो भनौँ न, अब अहिले चाहिँ भनौँ न धेरै दर्शकहरू कन्फ्युज हुनुभएको छ फिल्मलाई लिएर। जस्तो धेरै फिल्महरू अहिले जस्तो हेर्ने हो भने पछिल्लो समय चाहिँ खस्कियो छ कि फिल्महरू, जस्तो कति राम्रो आएको थियो नराम्रो आयो, दर्शकहरूले त्यो छान्नै सक्नु भएको छैन कि। अब अलिकति साइनो भन्दै गर्दा अब नेपालको पहिलो नायिकाले बनाउनु भएको भुवन चन्द होइन, त्यो कारण धेरैलाई विश्वास पनि होला राम्रो होला भनेर, मिक्स प्याकेज पनि छ भनिन्छ। तर अब एज अ तपाईँको एक्सपिरियन्सको अनुसारले अथवा तपाईँले फिल्म खेल्नु भएको छ, हुन त पर्दामा अझै हेर्नु भएको छैन होइन, तर पनि एज अ हुन्छ नि त एक्टरको एक्सपिरियन्स होइन, फिल्म कस्तो बनेको छ अथवा साइनो कस्तो मुभी हो,
मलाई यस्तो लाग्छ, फिल्म भनेको सुरुमा धेरै लामो प्रोसेस हो नि त यो, हामीले एकैचोटि रिजल्टलाई जज गर्न मिल्दैन। त्यो अगाडिको प्रोसेस जब राम्रो हुन्छ नि तब चाहिँ रिजल्ट पनि राम्रो आउने हो भन्ने मेरो सोचाइ हो। सो साइनोमा त्यस्तै भयो। अब अहिलेसम्म चाहिँ हामीले हेर्दाखेरि म जुन दिनदेखि यो टिममा आएँ होइन, टिम एउटा त परिवार जस्तो टिम छ, एउटा आमा फिगर हुनुहुन्छ हाम्रोमा होइन, त्यो भएर पनि एउटा पारिवारिक माहौलमा बन्यो र एकदमै कस्तो भने होल टिमको नै इनपुट थियो कि यसमा, not just मलाई खुसी लागेको कुरा भनेको चाहिँ नर्मली होइन, मैले पहिला काम गरेको एक्सपिरियन्स अनुसार स्क्रिप्टमा काम भइन्थ्यो, तर यसमा मलाई जति लिबर्टी दिनुभयो, मलाई मात्रै नभएर निता दिदीलाई, त्यस्तै जो पनि एक्ट्रेसलाई हुन्छ नि, हामीसँग धेरै स्क्रिप्टको बारेमा छलफल गरिँदैन धेरै ठाउँमा होइन, एक्टरहरूले चाहिँ पाउनुहुन्छ सुरुदेखि बस्नु, तर त्यो मौका चाहिँ हामीले यसमा पायो। उहाँ हामी सबै मिलेर नै स्क्रिप्टदेखि लिएर पछि सिनमा गइसक्दा पनि हाम्रो डिरेक्टर सर हुनुहुन्छ रमेश थापा सर होइन, उहाँले चाहिँ के भन्छ अब तपाईँहरूलाई के लाग्छ त भनेर सोध्नुहुन्थ्यो कि, अनि उहाँले नसोधे पनि हामीले भन्ने मौका पाउँथ्यो र पाएपछि उहाँले त्यो कन्सिडर चाहिँ गरिदिनुहुन्थ्यो। अनि त्यो भएपछि एकदमै राम्रो डिस्कसनको साथ नयाँ आइडिया आउने तरिकाले काम भएपछि अवश्य काम पनि राम्रै हुन्छ जस्तो लाग्छ। सो मलाई स्क्रिप्ट जस्तो सुनेको थिएँ मैले त्योभन्दा अझ राम्रो भएर आएको छ जस्तो भन्ने चाहिँ विश्वास छ एउटा होइन। अनि अब बाँकी अडियन्समा एकदमै भर पर्छ, त्यही हो, एउटा इम्प्रेसन बसिसकेपछि त्यो उतार्नलाई इम्प्रेसन दिमागबाट हटाउन गाह्रै काम हो होइन, हामीले त्यो प्रयास गरेको छौँ। अब अडियन्सहरूलाई त त्यही हामीले रिक्वेस्ट मात्र गर्न सकिन्छ है, हामीले हार्डवर्क गरेको छौँ, उहाँहरूले एकचोटि ओपन माइन्ड लिएर होइन कस्तो बनेको छ त भनेर क्युरियोसिटीले पनि हेरिदिनु भयो भने, हेर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा डिसपोइन्टेड चाहिँ हुनु हुँदैन भन्ने आशा छ।
त्यति विश्वास गर्नुहुन्छ?
हजुर, विश्वास चाहिँ छ। हेरेपछि चाहिँ हुन्छ नि, हलसम्म आएर हेर्दा त्यो उहाँहरूको पैसा वसुल भन्छ नि, त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तो राजकुमारजीको जस्तो पर्दा पछाडि आफैले पनि भन्नुभयो 11 वर्ष तपाईँले बिताउनु भयो होइन, काम चाहिँ पछाडि पछाडि गर्नुभयो। जस्तो अब यत्तिकै लामो समय अब अहिले आएर साइनोबाट तपाईँले डेब्यू गर्नुभयो होइन, साइनो नै थियो त्यस्तो मुभी जहाँबाट डेब्यू गर्न सही थियो, is a right decision, अथवा त्योभन्दा अगाडि अरू मुभी आएर तपाईँले छोड्नु भएको कि के थियो?
होइन, योभन्दा अगाडि पनि धेरै अपर्च्युनिटिज आएको थियो। खासमा धेरै कुराहरू छन्, किन भएन त्यो अपर्च्युनिटिज होइन। जे लेखेको हुन्छ त्यही हुन्छ भन्छ नि, त्यही हो कि। मलाई जब भुवन म्यामले मलाई यो अपर्च्युनिटी दिनु भएन, ठ्याक्कै मलाई त्यो एउटा फिलिङ हुन्छ नि, त्यो गट फिलिङ के, भित्रैदेखि फिलिङ कि ए this is the right project भनेर के, त्यो फिलिङ चाहिँ आएको थियो कि। त्यही भएर मैले यस पनि भनेँ। अनि उहाँ एउटा लेजेन्ड भएर पनि मलाई यति ठुलो ब्यानरको फिल्ममा एउटा एज अ डेब्युटेन्ट मलाई चान्स दिनुभयो होइन, त्यस कारणले पनि मैले गरेँ। मलाई जसो अघि नै पनि मैले भनेँ होइन, मलाई एकदम नै विश्वास छ होइन, मेरो मेहनत चाहिँ खेर जाँदैन। This is the right project for me. अब हेरौँ यो रिलिज भएर चाहिँ अझै के के गरिन्छ।
जस्तो भनौँ न, अब साइनोले तपाईँको फिल्म इन्डस्ट्रीसँगको साइनो कतिको मजबुत बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
कोसँग?
साइनोले तपाईँको फिल्म इन्डस्ट्रीसँगको साइनो कतिको मजबुत बनाउँछ जस्तो?
हजुर, धेरै नै मजबुत बनाउँछ सर। आज जस्तो कि हामीले हेऱ्यौँ, हाम्रो आज यस कार्यक्रममा एकदम नै वरिष्ठ हाम्रो कलाकारहरू उपस्थित हुनुभएको थियो होइन। आज पनि भेट्यो, उहाँले पनि चिन्नुभयो होइन। अब मलाई लाग्छ नेटवर्किङ नै हो। अब झन् फिल्म रिलिज भयो झन् धेरै मान्छेहरू चिन्दै जान्छु होइन। खासमा म नेपाल आएर पनि कसैलाई चिनेको थिएन, त्यो नेटवर्क गर्दा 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 मैले भुवन म्यामलाई भेटेँ, भुवन म्याम भेटेर एउटा फिल्म पाएँ होइन। त्यही हो, अब नेटवर्क गर्दै जाने, मान्छेहरूले चिन्छन्, मलाई थाहा छ होइन। अब त्यो नेटवर्कलाई एकदमै क्यापिटलाइज गरेर अगाडि चाहिँ बढ्ने। हजुर
जस्तो भनौँ न, अब अहिलेको अवस्थामा यतिका धेरै फिल्महरू बनिरहँदा अथवा जब ट्रेन्ड चेन्ज भयो होइन, नेपाली फिल्मको ट्रेन्ड एकताको अर्कै थियो, जब अहिले गएर यो जेनेरेसनसँग ढलिएर जब चेन्ज भयो, त्यो हुँदै गर्दा धेरै दर्शकहरूलाई खुसी पनि छ तर कतिलाई दुःख पनि छ, किनभने पहिलाको फिल्महरू अब भुलिँदै गयो भनेर होइन। एउटा हिरोमा हिरोइजम भन्ने चिज हुनुपर्छ भन्छ नि होइन, होइन, एउटा फाइटदेखि लिएर डान्सदेखि लिएर एक्टिङ, त्यो भोइस क्यापेसिटी, त्यो सबै चिज हुनुपर्छ भन्छ नि।
हजुर
अहिलेको हिरोहरूमा त्यो देखिन्न भनेर दर्शकहरूले पनि कमेन्ट गर्नुभएको छ। र विशेष गरी जति पनि तपाईँहरूभन्दा अग्रज नायकहरू हुनुहुन्थ्यो अथवा कलाकारहरू, उहाँले पनि बेला बेलामा कमेन्ट गर्नुहुन्छ क्या, अहिलेको हिरोहरू बच्चा जस्तो लाग्छ अथवा तपाईँको चाहिँ त्यो हिरोइजम भन्ने चिज जुन देखिन्छ नि त्यो देखिँदैन भन्छ। तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ हिरोमा चाहिँ त्यो हिरोइजम भन्ने चिज हुनुपर्छ या पर्दैन?
खासमा एउटा हिरो बन्ने एउटा कथाले हो कि, कथाले एउटा हिरोलाई बनाउँछ कि। जस्तो कि म आज रियल क्यारेक्टर चाहिँ म राजकुमार होइन, मलाई रियलमा चाहिँ म छुट्टै हो होइन, त्यो कथाले मलाई हिरो बनाउने हो कि मान्छेले होइन। But if you go and watch the film, तपाईँलाई चित्त बुझेको छ भने तपाईँको लागि म नै हिरो हुन्छु होला होइन। सो त्यही हो, अब जजमेन्ट चाहिँ आफ्नै ठाउँमा हुन्छ होइन। म चाहिँ खासमा अहिले यो पोजिसनमा छैन कि म आफ्नै आफूलाई जज गरौँ कि अरूलाई जज गरौँ होइन। त्यही हो, I think मैले चाहिँ यो फिल्ममा मेहनत गरेको छु होइन। एज अ हिरो चाहिँ मैले पनि फाइट गरेँ, मैले पनि डान्स गरेँ होइन। मलाई लाग्छ मेरो भोइस क्वालिटी पनि राम्रो छ होइन। मलाई लाग्छ लुक वाइज पनि म ठिकै ठिकै छु होला होइन। त I think I'll do well. What you say Miruna? I don't know.
तपाईँ चाहिँ के भन्नुहुन्छ? किनभने जस्तो उहाँले जुन एउटा भन्नुभयो होइन, अब हुन त उहाँले आफूले जज गर्नु सक्नुहुन्न, तपाईँ पनि त्यो स्टेजमा पुग्नु भएको छैन, तर एउटा आफ्नो पोइन्ट अफ भ्यू त हुन्छ नि होइन, एज आफ्नो नजरिया। त्यो तपाईँको एक्सपिरियन्सले के भन्नुहुन्छ, उहाँको सम्भावना लामो रेसको घोडा हो उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा?
हो, त्यो त हो, लामो रेसको घोडा त अवश्य पनि हो। यत्रो वर्ष काम गरिसकेर पनि यति हम्बलनेस जुन छ उहाँमा होइन, त्यसले नै देखाउँछ। अब मान्छेको लामो रेसको घोडा भनेको चाहिँ एउटा फिल्मले कहिले पनि जज गर्न मिल्दैन क्या। अब उहाँको डेब्युबाट जज गर्न मिल्दैन, उहाँको बिहाइन्ड the camera होइन कस्तो पर्सनालिटी छ, बानी व्यवहार होइन, अरूसँग कसरी घुलमिल हुनुहुन्छ, त्यसले चाहिँ मैले त्यसरी जज गर्दा चाहिँ उहाँ लामो रेसकै घोडा हो। अनि त्यो हिरोइजमको कुरा गर्दा अब यस्तो छ, अहिले अडियन्सहरू एकदमै नै स्मार्ट भइसक्नु भएको छ होइन। के को लागि फिल्म हेर्न जाने त भन्ने एउटा हुन्छ। अब जस्तै इन्टरटेनमेन्टकै लागि रियालिटीलाई एस्केप गर्न जाने हो भने अवश्य पनि त्यहाँनिर एकदमै त्यो आउट अफ the world हुन्छ नि, रियल लाइफमा हुन नसक्ने फाइट पनि गर्ने, डान्स पनि गर्ने, सबै खालको हिरो एउटा फिगर खोज्नुहुन्छ भने अहिले धेरै अडियन्सहरू कस्तो हुनुहुन्छ भने रिलेट गर्न सकोस् क्या। जब एउटा क्यारेक्टरलाई स्क्रिनमा देखिन्छ त्यो क्यारेक्टर चाहिँ मैले पनि त यो कुराहरू गर्न सक्छु भन्ने एउटा रियालिटी हुन्छ नि। हामी आजकल हाम्रो स्टोरीहरू धेरै नै रियालिटीको नजिक बसेर बनिने स्टोरीहरू छ। सो त्यो कारणले चेन्जेसहरू त आउँछ अहिले अवश्य पनि, पहिलाको जस्तो अब लाइक त्यो धेरै कुरा चेन्ज भइसक्यो त, एक्टिङ गर्ने तरिका नै अहिले नेचुरल वेमा जान खोज्छ हामी भनेपछि सो त्यो चेन्जेसहरू आउन एकदमै नर्मल हो। र अडियन्सहरूले पनि यस्तै हुन्छ। अब इभन कस्ट्युम ड्रेसहरू पनि हेर्नुहोस् न, पहिला हाम्रो मम्मीहरूको जमानामा जुन चलिरहेको थियो होइन, एउटा जमानामा हरायो, अहिले फेरि त्योहरू ब्याक आइरहेछ नि। सो त्यही नै हो, it's a process क्या, रोटेसन भइरहेको छ। अडियन्सहरूलाई एउटा या आउँछ मिस हुन्छ, पहिलाको मिस हुन्छ, फेरि त्यो आउँछ, फेरि पुरानो मिस हुन्छ। सो त्यो चाहिँ त्यही हो, रियालिटीको नजिक बसेर हेर्ने कि रियालिटी एस्केप गर्ने भन्ने कुरा हो।
जस्तो उहाँले पनि त्यही क्यारेक्टरको कुरा गर्नुभयो राजकुमारजी होइन, म अलिकति तपाईँलाई जोड्न चाहेँ। जस्तो यही कुरालाई यदि उदाहरण लिने हो भने जब एउटा कुनै नेपाली फिल्म चाहे जस्तो किसिमले चलोस् होइन, नेपालमा चल्दै गर्दा व्यापारको रेसियो कम छ हामीले हेर्दै गर्दा, तर यहीँनिर तपाईँको त्यही मारधाडवाला, चाहे हाम्रो मद्रास फिल्मको कुरा गरौँ अथवा बलिउड फिल्मको कुरा गरौँ, मारधाड त्यही फिल्मले त्योभन्दा त्रिबल पैसा उठाएर यही नेपालबाट लिएर गइरहेको हुन्छ क्या। भनेपछि कहीँ कतै दर्शकले त्यही चिज खोजेको त होइन। तपाईँ कसरी हेर्नुहुन्छ यो कुरालाई?
हो, अब जसो कि मैले हिजो पनि एउटा इन्टरभ्यूमा यस बारेमा नि मैले कुरा गरिरहेको थिएँ कि हाम्रो खासमा नेपाली फिल्मको होइन हाम्रो कन्टेन्ट चाहिँ एकदम नै राम्रो छ, तर हाम्रो चाहिँ त्यो ओरिजिन, त्यो पहिचान चाहिँ अहिलेसम्म बनेको छैन कि। त्यस कारणले पनि हाम्रो अडियन्सले they look for outside inspiration, Bollywood, Hollywood होइन। मलाई लाग्छ हाम्रो यो नेपालमा पनि कति धेरै कथाहरू छन्, त्यो कथाहरूलाई चाहिँ हामीले अहिलेसम्म देखाएको छैनौँ कि। हाम्रो एउटा छुट्टै ग्रामर, एउटा छुट्टै पहिचान चाहिँ छैन। त्यही भएर पनि अडियन्सलाई लाग्छ ए त्यो अब हाम्रो नेपाली फिल्मले पनि त्यही बलिउडलाई त कपी गरे, त्यही साउथलाई त कपी गरे, त्यही हलिउडलाई त कपी गरे भने अहिलेसम्म तिनीहरूलाई चाहिँ त्यो विश्वास चाहिँ भएको छैन कि होइन। त्यही भएर मैले जस्तो कि हिजो पनि मैले भने होइन, अहिले चाहिँ हाम्रो फिल्म मेकर्सहरू आउँदैछन् कि, हाम्रो चाहिँ एउटा प्यारल सिनेमा बन्दैछ होइन, जस्तो कि इन्डी फिल्मसहरू बन्छ, यहाँ नेपालमा पनि बनिरहेका छन् कि। जस्तो कि कमर्सियल चाहिँ चाहियो हामीलाई होइन, त्यो चाहिँ फ्ल्याग बेरर टाइपको एउटा रिप्रेजेन्टेसन हुन्छ कि एउटा सिनेमाको होइन। त्यो प्यारल सिनेमा अहिले यहाँ छैन, त्यो बिस्तारै बिस्तारै माथि आउँदैछ कि। त्यो प्यारल सिनेमा जब आउँछ होइन, मलाई लाग्छ हाम्रो फिल्म इन्डस्ट्री चेन्ज चाहिँ हुन्छ भनेर लाग्छ। हजुर।
सुटिङको एक्सपिरियन्स थोरै अब जहाँ जाँदै अन्त्यमा।
हजुर, सुटिङको त एकदमै रमाइलो, पहिलो
अलि नसम्झी एकदमै त्यो नबिर्सिन सक्ने पल कुनै
एकदमै नबिर्सिन सक्ने त फर्स्ट डे अफ सुटै होला। उहाँ र मेरो नै सिन थियो, अनि त्यो चाहिँ रोपाइको सिन थियो। सो रोपाइ गर्ने एउटा एक्सपिरियन्स पनि भयो, त्यसको साथसाथै हिलो छ्यापाछ्याप होइन, सबै हाम्रो गीतमा ट्रेलरमा पनि छ त्यो पार्ट, त्यही नै थियो। किनकि त्यो चाहिँ हामीले सुटिङ हुनुभन्दा अलमोस्ट एक वर्ष, योभन्दा आजभन्दा एक वर्ष अगाडि नै खिचेको हो। त्यो चाहिँ असारको बेला खिच्नुपर्ने भएर हामी कहाँ काठमाडौँकै अलि नजिकै नै हो होइन, एउटा बाहिरतिर गएर चाहिँ त्यो रोपाइको बेला रोपेको। अनि त्यहाँनिर धेरै कुरा थियो, जस्तै अब लाइक जुकाहरू आउँछ कि भन्ने डर होइन, किरा होला के के होला भनेर त्यो सुरुमा छिर्नु चाहिँ एकदमै डर लाग्थ्यो। तर जब छिरिसकेपछि त त्यो खुट्टाले जब फिल गर्यो नि, कस्तो रमाइलो, अर्कै त्यो नेपाली भनेको यो हो हुन्छ नि, एउटा हाम्रो
हो त्यही त।
त्यो फिल चाहिँ भयो।
फिल, यो नेपालीपन भनेको हुन्छ नि हाम्रो। मेरो त अब मम्मी बाबाहरूले पनि गर्नुभएको हो त्यो त होइन पहिलाको जमानामा। अनि सो उहाँहरूले एक्सपिरियन्स गरेको कुरा बाजेदेखि लिएर होइन पुस्ताहरूले एक्सपिरियन्स गरेको कुरा पनि एक्सपिरियन्स गर्न पायो, त्यसको साथसाथै रमाइलो पनि र एउटा त्यो एक्सपिरियन्स पनि भयो। सो मेरो लागि चाहिँ त्यही नै हो।
राजकुमारजी के भन्नुहुन्छ?
मेरो लागि पनि धेरै छन् होइन, जस्तो कि यो हिलोको एक्सपिरियन्स एउटा भयो होइन। मेरो लागि खासमा नेपालीपनको कुरा गरौँ, यही नेपालीपन चाहिँ हामीले साईनो फिल्ममा देखाएको छु कि, त्यही भएर मलाई लाग्छ यो नेपाली पनले गर्दा पनि हाम्रो फिल्म चल्ला जस्तो पनि मलाई लाग्छ कि होइन। लिभिङ that aside होइन, धेरै कुराहरू छन् जस्तो कि मेरो सबैभन्दा धेरै टाइम स्पेन्ड मेरो I mean मिरुनासँग भएको थियो होइन। एकदम नै राम्रो साथी, एकदम नै क्लोज साथी भएको छ मेरो अहिले, एकदम नै असल साथी मित्र मेरो होइन। त यस मिरुनासँग धेरै पलहरू छ जो मलाई एकदम नै will be remembered always होइन। जस्तो कि हामी बेलुका सुटिङ गरेर कफी खान्थ्यौँ, कुरा गर्थ्यौँ, प्र्याङ्क धेरै गर्थ्यौँ हामी होइन, उटपट्याङ चाहिँ हामी धेरै थियौँ होइन। ए हामी चाहिँ एज अ कलाकार एकदम नै युनिटी थियो कि मिरुना मेरो निताको एकदम नै युनिटी थियो होइन।
रमाइलो थियो सबै नै, एभ्री डे नै।
त्यो चाहिँ मलाई एकदम नै धेरै याद आउनेछ मेरो फ्युचर प्रोजेक्ट्समा होइन। मलाई लाग्दा खै अब फ्युचरमा अब अझै को एक्टर्सहरू आउला, तर मलाई लाग्दैन मिरुना जस्तै चाहिँ आउँछ भनेर।
यो चाहिँ अहिलेको लागि भनेको
हजुर होइन, साँच्चै भने this is fact, this is fact. म अहिले भनिदिन्छु होइन, भोलि पर्सि होइन होइन I
मन राख्नलाई भन्नुभएको कि
पछि अर्को आएपछि त्यही सेम
hope होइन भन्दिनँ म, अर्कोलाई चाहिँ उदाहरण दिन्छु, थाहा छ
यही सेम डायलग।
ल ल
मिरुना यस्तो थियो, थाहा छ मिरुनाले यस्तो गर्थ्यो भनेर म भन्छु होला।
हजुर, अब अन्त्यमा होइन, जहाँ जाँदै तपाईँलाई दुईवटा अप्सन छ होइन, कि तपाईँहरूले चाहिँ एउटा कुनै सिनको डायलग भन्नु पऱ्यो अथवा कि गीत गाउनु पऱ्यो, दुईवटा मध्ये एउटा।
हजुर
गीत गाउँ ल।
गीत गाऊ, सँगै गीत गाऊ है।
ल तपाईँ नाचेको गीत गाउनु है त,
ल
म नाच्ने म ओके।
तपाईँ नाचेको गीत, हो त्यही गीत।
मायालुलाई जात्रैमा भेटियो, पानी खाने पियास मेटियो, जति हेरे उति नै राम्री छिन्, मन चोर्ने मैचाङ केटी हो, मस्की मस्की हल्लिने नगर मड्केला बाडुली कम्मरा।
के थियो? ए त्यसरी आल्छु आउनु भएन, पुरपुरोमा लेखेको छ छैन, बकुलाले माछालाई निले झै कप्प कप्प निले म होइन, उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई लाई।
गीत पनि तपाईँहरूलाई कन्टिन्यू रहेछ एकदम।
छ नि, यो हाम्रो एकदम नै फेभरेट गीत हो नि फेरि है।
डान्स गर्दै कन्ठ होला।
डान्स गर्दा म चाहिँ धेरै नाचेँ यो गीतमा होइन, ऊभन्दा, तर यो चाहिँ एकदम नै स्पेसल गीत हो हाम्रो लागि है।
हजुर।
हजुर एकदम होइन, त्यही अनुसारले दर्शकहरूले मन पनि पराउनु भयो, सुपर हिट पनि भयो गीत होइन। अब जहाँ जाँदै तपाईँले त्यो दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई साइनोको तर्फबाट के भन्न चाहनुहुन्छ र विशेष निमन्त्रणा पनि दिनुहोस् साउन 24 को लागि।
दर्पण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यही श्रावण 24 गते हाम्रो साईनो चलचित्र हजुरहरूको हलहरू समक्ष आउँदैछ। एउटा एकदमै राम्रो विशुद्ध नेपाली चलचित्र बनाउने प्रयास गरेको छौँ। त्यसमा मनोरञ्जनले भरिपूर्ण जुन जुन तपाईँहरूलाई जुन मसाला चाहिन्छ एउटा होइन नेपाली चलचित्रमा, त्यो सबै नै हामीले समेट्ने प्रयास गरेको छौँ। हजुरहरूलाई मनपर्छ भन्ने आशा छ र हलहरूमा आएर हेरिदिनु हुन आग्रह गर्न चाहन्छु।
त्यही त हाम्रो दर्शकलाई म यही भन्नु चाहन्छु, हाम्रो साईनो भन्ने फिल्म एकदम नै विशुद्ध नेपाली फिल्म हो होइन। हामीले यसमा चाहिँ हाम्रो नेपाली कल्चरलाई धेरै नै एम्फसाइज गरेको छु। मल्टिकल्चरल मल्टी एथनिक फिल्म हो, यसमा एक्सन छ, ड्रामा छ, कमेडी छ, एउटा कम्प्लिट प्याकेज, एउटा पारिवारिक फिल्म हो। हामीलाई चाहिँ प्लिज सपोर्ट गरिदिनु होला। साउन 24 आए हलमा आएर हामीलाई तपाईँको साथ र माया धेरै धेरै खाँचो छ। Please support us, thank you.
समय दिनुभयो होइन, व्यस्त हुनुहुन्थ्यो अलिकति प्रोग्रामको माहौल छ होइन, त्यही पनि अब समय दिनुभयो, त्यसको लागि तपाईँले होल टिम
Happy Tihar. Tihar हाम्रो आजको कार्यक्रमको लागि पनि होइन, आज के
तिहार
आज 30
Tij, sorry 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 म कन्फ्युज, ह्याप्पी तिज होइन, सरी तिज, श्रावण
होइन, श्रावण 15 गते आज
जय साईनो।
सरी, जय जय के जय साईनो।
जय साईनो। साईनो।